एकदम खुसी लाग्यो, धन्यवाद छ हाम्रो कोषाध्यक्ष।
ल, नमस्कार, हाम्रो बारपाकीको जति नि बाउ आमा।
कान्छ।
गुरुबाको रोटी हो कि?
गुरुबाको रोटी हो। चेलापाटीको त यो यसो छ। यो त चेलाको हो, यो त गुरुको हो।
गुरुको नाङ्लोमा फेरि।
रमाइलो लागेको छ, रमाइलो लागेको छ, सन्चै दिदी सँगसँगै ल्याएको छ।
मनाङ चौतारा, बेसीसरको मनाङ चौतारा नि आइपुग्यो।
उहाँले हाम्रो समाजको लागि रु 25,000 रुपैयाँ सहयोग गर्नुभएको छ।
बारपाके टोली आउनुभएकोमा सबैलाई धन्यवाद। यहाँहरू चाहिँ अहिले भर्खर थाहा भयो, वृक्ष घले भान्साबाट थाहा पायो, 100 जना आउनु भएको छ भन्नुभयो।
धन्यवाद हजुर। हजुर। हजुर।
हामी अत्यन्तै खुसी छौँ। हामी समुद्र तमु समाजको चाहिँ सदस्यहरू पऱ्यौँ है।
हजुर हजुर नमस्ते अङ्कल।
यहाँले चाहिँ भ्लग बनाउनु भएछ, एकदम खुसी लाग्यो, धन्यवाद छ। हाम्रो पूर्व कोषाध्यक्ष
धन्यवाद हजुरलाई।
ल नमस्कार,
ल
को सदस्य नमस्कार
हाम्रो
समुद्र तमु
हजुरलाई पनि।
बारपालेको जति नै बाउ आमा र सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
कान्छा
हजुर
म समुद्र तमु समाजको
बारपाके टोलीलाई विशेष गरेर धन्यवाद।
हजुर
उपाध्यक्ष।
हजुर चाहिँ उपाध्यक्ष।
अनि यहाँ आज हाम्रो सिजनशील समाजको चाहिँ घाटुको खुवाइ खाने कार्यक्रममा तपाईँहरूलाई भेट्ने मौका पाइयो र यसैको सिलसिलामा हाम्रो यो लमजुङ भोटेवडामा चाहिँ सृजनशील समाजमा तपाईँहरू भोज खान आउँदा कमी बेसीहरू भयो होला, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ धैर्य गरेर चाहिँ माफ गरिदिनु हुन म विनम्र अनुरोध गर्न
हजुर हजुर।
के नाम भन्यो भने नामै
चाहन्छु।
मेरो जानु घले, जानु घले।
जानु सानो गरी जानु
हजुर।
हाम्रो जानु घले बहिनीले चाहिँ यहाँ एउटा
भ्लग बनाउनु भएको
भर्खर भर्खर नयाँ नयाँ खोलेको मैले नि।
भिडियो बनाएको रहेछ। हजुर,
खुसी लाग्यो, धन्यवाद आमा। जानु घले कति पुग्यो सब्सक्राइब?
त्यसमा चाहिँ हाम्रो घले बहिनीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ भन्दै मेरो यहाँ खासै केही छैन।
ल 400 बढी पर्छ बल्ल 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 नयाँ।
हाम्रो कान्छालाई पनि, कान्छा यहाँ आउनु, कान्छा यहाँ आउनु, कान्छा।
हजुर धन्यवाद हजुरलाई।
हाम्रो समुद्र तमु समाजको चाहिँ नि विशिष्ट व्यक्ति,
ए ल नमस्ते।
धन्यवाद, नमस्ते नमस्ते हजुर।
ल तपाईँको परिचय आफै दिएर धन्यवाद दिनु उहाँहरूलाई।
मेरो नाम शीतल प्रसाद गुरुङ। म पहिला यो समुता तमु समाज परिवारको चाहिँ नि एउटा सचिव तेस्रो कार्यकाल गरेको मैले।
हजुर हजुर
र अहिले चाहिँ नि म एउटा त्यति उसमा छैन मेरो, किन यो राजनीतिक कारणले गर्दाखेरि मैले समाजतिर त्यति समय दिन सकेको छैन।
हजुर हजुर
म अहिले यो हाम्रो गुरुङहरूको कल्चरको विषयमा भन्ने हो भने हामी यो गुरुङको संस्कार संस्कृति सबभन्दा ठुलो हाम्रो संस्कृति ठुलो हो भन्ने लाग्छ र संस्कृतिलाई पनि हामीले अगाडि लैजानुपर्छ।
हजुर हजुर। संस्कार संस्कार। हजुर
र हामी गुरुङ यो नेपालमा अहिलेको दिनमा कहीँ पनि जान्छ भने यो गुरुङहरूले नै यो नेपाललाई चाहिँ संस्कार संस्कृति झल्काउने खालको त्यो जुन तरिकाले यो नेपाललाई अगाडि देखाइराखेको छ, त्यो सँगसँगै हाम्रो मगर समुदाय छ होइन, घले समुदाय छ, विभिन्न शेर्पा समुदाय, हर समुदाय छ।
हजुर हजुर हजुर
यसमा चाहिँ नि हामी यो शेर्पा समुदाय र हामी यो भनौँ न यो छोटो मङ्गोलियन वर्णको मान्छेहरूले यो नेपाललाई चाहिँ आफ्नै वेशभूषामा चाहिँ अगाडि लैराखेको, यो नेपाललाई संसारमा चिनाइराखेको, यो हामी एउटा बहादुरी धेरै एक्सहरूले चाहिँ नि यो संस्थालाई चाहिँ नि एक्सले चाहिँ नि मतलब चाहिँ नि कन्ट्रोल गरिराखेको भनौँ न, यो व्यवस्थापन गरिराखेको देखिन्छ।
हजुर हजुर
अहिले पनि जो कार्यक्रम गर्दैछ यो धेरैमा चाहिँ नि अध्यक्ष लगायत सबै कार्य समितिहरू एउटा भोपु एक्सहरू हुन्छ, ब्रिटिस एक्स होइन, अनि इन्डियन एक्स हुन्छ, नेपाली आर्मीको सबैको एक्सहरूले गरेर यो नेपालको जति पनि गुरुङ संस्था चाहिँ नि चलिराखेको राम्रो चाहिँ नि उसमा लगेको देखिन्छ।
हजुर
त्यही भएर हामी एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्ला हामी एउटा माया ममतामा गाँसिएर अहिले हेर्ने हो भने हाम्रो 24वटा चाहिँ नि समाज अहिले चाहिँ नि यो सृजनशील तमु समाजद्वारा चाहिँ आयोजना गरेको एउटा सती घाटु खोइमा सबै संलग्न भएको छ।
हजुर
यसमा सबै हाम्रो गुरुङहरूलाई आफ्नो संस्कारलाई चाहिँ नि कसरी गर्दो रहेछ भनेर चाहिँ नि हेर्नको लागि आउनुभयो होला कोही मान्छेले होइन।
हजुर
हाम्रो कतिपय मान्छेले हाम्रो संस्कारलाई चाहिँ नि हामी नि देखाउँ भन्ने खैँचुटी आउनुभएको छ तनहुँ जिल्लाबाट, गोर्खा जिल्लाबाट पनि कतिबाट हाम्रो घले समाज लगायतका हाम्रो बारपाकी मेरो माउली मामाहरू दाजुभाइहरू आउनुभएको छ।
हजुर
यसले गर्दाखेरि हामी संस्कार संस्कृति एक आपसमा चाहिँ सेयर गर्नुपर्छ र भाषालाई पनि अगाडि लानुपर्छ।
हजुर
र यस्तो कुरामा म सधैँ के भन्छ भने हाम्रो सबभन्दा ठुलो भाषा संस्कृति संस्कार हरायो भने हाम्रो अस्तित्व हराउँछ।
हजुर
त्यसले गर्दा यसलाई सधैँ जागरण गर्नुपर्छ। आज म त विदाउट युनिफर्ममा छु, तर किनभने मेरो घरको एउटा म अलि दायाँ बायाँ राजनीतिक परिवेश पनि एउटा ढल्केको हुनाले म चाहिँ नि सबै हाम्रो गुरुङ समाजका विभिन्न ठाउँबाट आउनुभएको बाबा आमा दाजुभाइ समाजकोहरूलाई एकदम भोटेवडाको, म एउटा भोटेवडाको संयुक्त भोटेवडा भन्ने हाम्रो यहाँ चाहिँ नि 5वटा समाज छ।
हजुर हजुर हजुर
यो संयुक्त भोटेवडाको सचिव पनि अहिले वर्तमान सचिव पनि हो। यो संयुक्त भोटेवडा सचिवको तर्फबाट र मेरो भोटेवडा समाज संयुक्त समाजको तर्फबाट सबैलाई हार्दिक हार्दिक चाहिँ नि स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर धन्यवाद हजुर।
यो सृजनशीलले गरेको जो एउटा सती घाटु कार्यक्रम छ, यो पनि सबै हामी संयुक्त तमु समाज भोटेवडाले गरेको भनेर सम्झेर
हजुर
के नाम र
उहाँहरूलाई चाहिँ नि म स्वागत गर्दै धन्यवाद मेरो।
हजुर धन्यवाद हजुरलाई धेरै धन्यवाद छ।
ल ल पनि जानु गले एउटा फोटो खिचौँ हामी।
हजुरलाई। ल।
ल ल
मेरो ससुरा पऱ्यो क्या, खुट्टा यता गर्दा म ढोग्नु पऱ्यो यो।
है।
हजुर।
के थियो स
एकदम ठिकठाक छ।
ठिकै छ।
हाम्रो
मामाले लमजुङ आएदेखि भोकै लागेको छैन रे, फेरि के भयो के भयो भन्दै हुनुहुन्थ्यो।
केमा आज त्यो भोटेओडारको देउता पसेको जस्तो छ के, जुन कुनाको होइन भोकै नलाग्ने।
सेङ्ग्रिया।
भोक लाग्यो। या ठेकरी ठेकरी योगी।
या।
ओहो, साली
नब्रेकी
गुरुबा गुरुबा राजे है खन्जे। ए औ मान राजे गाडी नि रौ।
यत्रो
ओहो।
चलो चेला खिच्यो यो।
हँ?
त्यो यता किचनको यतापट्टि
या सुने छ यसलाई। ए ल ल ल।
यता के न यता।
हजुर।
तपाईँ खाँदै गर्नु, म यसरी।
ए ल ल। यतिको माया गर्ने साली कहाँ पाउँछ यार? ओहो, अब बारपाकी लिएर जानु पर्ला त, यतिको माया गर्ने साली कहाँ पाउँछ र?
बारपाकी लानै पर्दैन, यहीँ माया गरिदिन्छ क्या मैले। होइन मामा, कहाँ जानुपर्छ अनि? बारपाकी लानै पर्दैन, मैले यसरी माथा दाजु आमाहरूले दाजु ल्याइसक्यो। दाजु तिनवटा दाजु चाहियो मलाई। भेना त मलाई हेर्दा हेर्दा रातै भयो।
जुन चाहिँ रक्सी खाने मान्छे त्यसले दिने हो।
होइन, भेना चाहिँ के मलाई हेर्दा हेर्दा आँखै रातो भयो।
अरे म त साली मेरो आँखा हेर्न, सालीले हेर्दा रातो भयो।
यो चस्मा भित्र पैसा के भन्नु? चस्मा भित्र पैसा छ क्या?
है मामा, मामा, भेना दाइ गर्नुहुन्छ होइन, उसले बुढी छोडेर आउनु भएको अरे, हामीले बुढा छोडेर आउनु भएको, एउटै भइसक्यो, मनको कुरा बुझ्नु थाहा पाएँ।
धेरै मिठो छ खाजा।
म त फेरि भन्दैन नि, मेरो त फेरि सम्झी हो नि।
गुरुबाको रोटी हो कि त्यो?
गुरुबाको रोटी हो। चेला पार्टीको त यो यसो छ, यो त चेलाको हो, यो त गुरुको हो।
गुरुको नाङ्लोमा फेरि।
या नौयान्ति जब खुन्छ रहेन।
हामीलाई त रोटी पोल्न आउँछ आउँदैन।
फेरि भन्नु।
खै बिहा छैन।
आउनु त खाऊ।
कहाँ होला रमाइलो छ खोइकोमा होला।
लमजुङके गीत गाउन रमाइलो लमजुङके गीत गाउन मन लाउँछ।
माथिया।
सँगै नाच्न पाइरहेछ तै पनि। आशै आसमा बसेछु मै पनि, सँगै नाच्न पाइरहेछ तै पनि। चन्द्रमुखी नहेर लुकी पर्छ मेरो मुटुको ढुकढुकी। चन्द्रमुखी नहेर लुकी पर्छ मेरो मुटुको ढुकढुकी। पर्छ मेरो मुटुको ढुकढुकी।
यो पियारा लमजुङको छायाले राम्री भन्दै।
के
यो मान्छेले हेर्दिनँ म फेरि।
हो नि त।
लिङवालै फोटे वाजा कङ खोइ चाहिँ कङ लिङवा मनि यो। हामी चाहिँ लाइनतिर हो, लाइनमा हो र। किन ढिलो त नि? कति बज्यो अहिले? 11:15 है। 11:15 लागि कङ छ यङ भोटेओडारमा 11:15 यङ वा। अहिले कङ हौ।
राजा हो राजा, बारपाकको राजा।
बारपाकको राजा, ज्वाइँ राजा आयो। हौ। ल, ए, पचा, कङ खेर है। ल। तन्चेगा हौ, कोकिला चौध। तन्चेगा कोकिला। हजुर।
म
दुखीलाई यसरी
गोर्खा लमजुङ छ पार्देऊ दुनियाँ दुवै कानमा लगाइदिन्छु सुनिया।
दुखीको दुवै कान खाली साँच्चै रहर पुग्छ कि यसपालि। यो दुखीको दुवै कान खाली साँच्चै रहर पुग्छ कि यसपालि।
बारपाकीले लमजुङको घर धाना गोरा काली देवीको वरदान।
छोड्न पाउन गोरखनाथ भागेर। हजुर, राम्रो छ। हामी चाहिँ यता भोटेवारमा खोइ थियौँ, खोइ खान आएको। अनि खोइ खाने क्रममा आज चाहिँ बिहान चाहिँ हजुर सबै घले सबै मिक्स छ।
हाम्रो सेन्टी मामा खतरा हिरो भइरहेको छ।
ल मनाङ चौतारा, बेसीसरको मनाङ चौतारा नि आइपुग्यो। हजुर, दुईवटा बस। ल न सकेर पाइले बेसीसर घुम्न आएको मनाङ चौतारामा यो।
हेलो आशा, हामी बेसर घुम्न आएको। औ
औ टोला प्लसे है।
हेलो,
कता हो छोरी? अहिले चाहिँ हामी
हामी अहिले यति बेला विशेष सहरको यो मनाङ चौतारा भन्ने ठाउँमा आइपुगेका छौँ।
मनाङ चौतारा भन्ने ठाउँमा ल घुमौँ अब चाहिँ। दुईवटा गाडी आएको गाउँबाट। सँग मनाङ चौतारा चढ्या हुने खै यहाँ यो।
हेलो,
हेलो नो कहाँ नि त माथि गयो सबैजना।
माथि सेलुङ पार्कतिर जाउँ ल।
सेलुङ पार्कतिर टवर।
कस्तो राम्रो ड्रेस देखेको छ, एउटै क्वालिटी।
प्रेस वाङ्गेन त मनाङ तल, मनाङ चौतारा तल।
पछाडि पो राम्रो देखिरहेछ त, यसरी घुमेर।
अहिले नमस्ते नमस्ते टवा आउने दो सैलुङको चयो अन्त टवा त हारी कि फर्किने म टवा प्रइना है। ल
कोले जुस थुङ्गे, कोले चिया पानी।
बेसीसरको एकदम बेस्ट रिसोर्ट चाहिँ यहाँ लाग्यो अहिले, सायद यही होला
यो चाहिँ मोबाइल स्विच अफ भइसकेको अवस्था, क्यामेरा पनि स्विच अफ भइसकेको अवस्था।
है। हो र? ए ए मेरो नि सुझाव हुन लागिरहेछ। वाउ, कस्तो राम्रो छ।
हामीहरू चिया पानी गर्ने भनेर आएको।
पछाडिजना सायद पुरै छैन होला, पुरानो पुरानो त हसे है, हुन्छ है। वाउ, त्यो मुलिया स्विमिङ पुल क्या कोही बेला म स्विमिङ पुल त्यसलाई खाँदा चलो अहिले हुन्छ। ल अरे खिचिमिया स्विमिङ पुल पनि रहेछ यता त। स्विमिङ पुल अति चाहिँ यहाँ कस्तो राम्रो छ है यता त झन्। गेटवे भिलेज रहेछ, गेटवे भिलेज है। बेसी शर्मा यस्तो राम्रो। वाउ। ए त्यो मैले खै यो अमु फेरि खण्ड रोइले त्यो त तल पनि रहेछ त। है अनि हेली हेर भन्ने हुन ल है। इमर्जेन्सी हेली आउने ठाउँ के हो यो त, यस्तो राम्रो बनाइरहेको छ। बनाएको।